छेउ छेउ।
काम नगरी खान पाइएन।
अब त्यही काँक्रो कोही बेला हामी 50 बेच्या हुन्छ, कोही बेला 5-7 रुपियाँ पनि बेच्या हुन्छ। किसानले हात हाल्न सक्छ? कुनै हालतमा किसान छुन सक्छ? हामीले केही भन्नु हुँदैन, हामीलाई त औँलो खडाएर हामीलाई खान्छन्।
कि नेपालको कानुनै संशोधन गरेर मेरो सम्पत्ति खायो भइगयो त।
नेपालको 3 करोड जनताको पेट पाल्न देशको 60% वर्किङ पपुलेसन कृषिमा आबद्ध छन्। धादिङ एक्लैले नेपालको 27% तरकारीको माग पूर्ति गर्छ। त्यहाँका 10,000 भन्दा धेरै किसानहरूबाट दैनिकी 200 टन जस्तो तरकारी धार्के बजार हुँदै अरू जिल्ला जाने गर्छ। कृषिमै आफ्नो दैनिकी गुजार्ने किसानहरूको वास्तविक सङ्घर्ष बुझ्न हामी धादिङ धार्के नजिकैको थाक्रे गाउँ पुग्यौँ। उहाँहरूले भोग्ने चुनौती र उहाँहरूको दिनचर्या हामी प्रत्यक्ष हेर्न चाहन्थ्यौँ। उहाँ तिलक प्रसाद बिडारी, 70 वर्षको उमेरमा पनि फुल टाइम किसान।
छेउ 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 आइज यसलाई त।
हजुर, परिवारमा कतिजना हुनुहुन्छ?
हाम्रो परिवार हामी 5 जना छौँ।
5 जना? को को हुनुहुन्छ नि?
दुईवटा नाति छ।
नाति कत्रा खान?
नाति भइसक्यो 15 वर्ष 13 वर्ष भइसक्यो।
ठुल्दै भइसक्यो।
अनि बुढी, मेरो बुढी, म छोरो त्यही हो।
अनि छोरो चाहिँ के गर्नुहुन्छ?
यही मसँग
ए रमाइलो रहेछ भनेपछि त।
अब यो यसरी सम्याएर अब रोपाएर आएर दिउँसो रोप्न थाल्छन्। हेरी अब यही गाउँघरकै त हो नि, धेरै चाहिने होइन।
कहाँबाट आउँछ नि रोपेर? बेला भएर? हजुर,
गाउँघरकै हो, यहाँ यसो दायाँबाट आउँछन्।
अनि यो चाहिँ के गरेर हजुरले?
यो खेत सम्याएर तपाईँको यो अब यहाँ औषधि हाल्न पऱ्यो।
हजुर।
अनि तपाईँको यो पानी अलिअलि भए पनि सबैतिर हुन्छ नि धानको फेला सम्यायो भने।
हो।
अनि त्यही गरे अब सम्यायो
सम्झाउँदाखेरि हामी हिँडेर त बिग्रिएको छैन।
बिग्रिँदैन, हिँडेर बिग्रिँदैन।
ए ल ठिक छ।
अब रोपारहरू त्यहाँ हिँड्छन्, अब हामी पनि औषधि हाल्नलाई मल हाल्नलाई यहीँ हिँड्ने हो।
हिँड्नै पऱ्यो। हजुर। कहाँ जाने घर?
माथि छ घर हाम्रो।
कति माथि?
लगभग हामीलाई चाहिँ रित्तै जानलाई ओभानामा आधी घन्टा।
आधी घन्टा।
हजुर, तपाईँहरू अलि हिँड्नै अनुसार हो कि खासै
हामीलाई कति लाग्ला?
तपाईँहरूलाई लाग्यो 40 मिनट जति लाग्छ, हामीभन्दा केही 10 मिनट ढिलै हुन्छ जस्तो लाग्छ।
हजुरको मल लिन चाहिँ कति टाढा कहाँ जानुपर्छ?
विकासे मल, विकासे मल कोहीले अब गाडी साडी हुने कन्ट्याक्ट हुनेले तपाईँको यो इन्डियन मल गाडीमा ल्याएर खसाले खाने, कोहीले केही छ। म त तपाईँको 1-2 सय बढी दिएर नि बरु यहाँ त ओडाले बाँडो भने हामीलाई थाहा हुँदैन, 10 किलो र 12 किलो लिन आइज फलाना ठाउँ त्यसलाई ठाउँ भन्छन्। अनि उनीहरू आफू आफ्नोलाई बराबरै घर घरमा पुग्छ, हामीलाई वास्ता गर्दैनन्। हामी तपाईँको जहाँ पाइन्छ त्यहीँ जान्छौँ हामी।
पुरानो वर्ष त हाम्रो यो मलकै किसानले नै चोरे भनेर आएको थियो नि न्युज एकचोटि त।
हजुर हजुर,
अनि थाहा पाउनु भयो
तपाईँको धार्केको बजारको कुरो हो कि के हो?
हो हो हो।
हो
त्यति बेला चाहिँ के भएको खासमा?
होइन, त्यो व्यापारीले त्यो
यस्तो क्या, हामीले केही भन्नु हुँदैन, हामीलाई त औँलो खडाएर हामीलाई खान्छन्।
हजुर।
त्यो के पनि डुप्लिकेट गरे, 2 नम्बर गरे। अनि तपाईँ कसो कसो बचेर ल्याए मैले धार्के बजार किसानले हात हाल्न सक्छ? कुनै हालतमा किसान छुन सक्छ?
सक्दैन।
त्यो किन उनीहरू 2-4 करोडमा पर्छु भनेर बचाएको त्यो बचेर डुप्लिकेट त्यो सेपरेट तरिकाले लुटे भन्ने बनाएर न त कारबाही हुँदैन।
उनीहरूले नै लगाएको? हो
कसै कसै किसान जाबला त च्याप च्याप सक्छ, जे पनि गर्न सक्छन् नि, सक्दैनन्।
हो, सक्छन्।
एक बोरा मैले कोही मान्छेले गए 3 वर्ष 4 वर्ष घिसारे, म त त्यहीँ थिएँ हेर्नु धार्के बजारै मैले सुन्दै छैन। किनभने छतेर देउराले देखेँ मान्छे बोलाएर आएर धार्केमा थाहा हुन्छ कसैलाई? कन्ट्याक्ट गरेका 2 नम्बर गरेर ल्याएको, अब सबै अब 2-4 करोडमा पर्ने भयो, गाडी नि जाने भयो भनेर बाटो भएर किसान लुट्यो भन्ने बनाएको त। यो भरम फिजाएका क्या, भरम फिजाएर ठुलो माथि मिलेपछि पानी अहिले एकछिन पछि खोल्ने। अब यो किनभने यो धमिलो अलि बस्छ अनि खोल्ने क्या, अलि यो धमिलो बसेपछि यो मलिलो धमिलोमा मलिलो बढी हुन्छ होइन, तर्काएपछि पाखातिर जान्छ, यो अलि सँग्लिन्छ नि।
यो चाहिँ खोलिदिनुपर्छ। ए हजुर। ए
हल्को माटो होचामा लगेपछि गह्रो मिल्छ, रोप्न सजिलो हुन्छ, सबैतिर पानीले उसले भेट्छ तपाईँको मल पानीले। अनि होचो अर्को भयो भने भेट्दैन।
ए बुवाले बिहानदेखि के खानु भएको छैन आज?
चिया खाएको छु बाबु, अरू केही खाएको छैन, दुधको चिया।
से दुधको चिया मिठो लाग्छ?
म त चिया नभए हुँदैन, दिनको 4 कप 5 कप पनि खान्छु।
कति कप?
बिहानमा दुईवटा खाएँ, बिहानमा दुईवटा खाएँ हेर्नु है, त्यहाँ पसलमै हो दुध लिएर फर्किँदा कति हेर्छ।
उस्तै उस्तै रहेछ हामी। कहाँ छ नि यहाँ नजिक मिठो चिया पसल?
ए उहाँ पारी जानुपर्छ, पारी नै हो नि यहाँ त।
पारी नै
खोइ यो त खेतमा देखाउने बेल्ली मात्रै हेर्नु, चिया दोकान गर्ने बेल्ली होइन।
खालि दाइले चिया खानुहुन्छ कि नै? खानुहुन्न? अनि बुवाले चाहिँ खाने, हजुरले चाहिँ किन नखाने?
मलाई त तपाईँको
जाँड रक्सी त खानै भएन नि।
चिया चाहिँ नभए हुँदैन मलाई, नभए उता खाँदैन।
अनि दाइले चाहिँ के खानु त रहनु?
उसले भोक लाग्यो भने भात सात चिउरा सिउरा यताउति रोटीसोटी भए खान्छ, ऊ खाँदैन।
घरमा त सङ्कट भइहाल्छ नि। दाइ बाहिरै बस्नुभयो कि यहीँ बस्नुभयो?
हजुर
दाइ चाहिँ सधैँ यहीँ हो कि बाहिर जानु?
कहाँ बाहिर जानु, कहीँ गएको छैन भने खेती गर्ने ठाउँ जान्न टन्न छ भनेर कहीँ नगयो भने पहिला जमाना, अहिले लुटेपछि अनि खेती लुटेपछि मेरो आँखा आँसु जाने, अब को छोडेर जाने, अरू छैन कोही नि।
आफ्नो सबै दुःख ढाकछोप गरेर रोपाइँमा लागेका प्रकाश दाई हामी आएपछि सबै दुःख हामीमाझ मजाले बगाउनु भयो।
त्यहाँसँगै जोडिया 5.5 रोपनी 10 रोपनी जग्गा हो यो मेरो। यति तपाईँ भ्यालुएबल छ यहाँ अहिले जग्गा। त्यो कारणले गर्दा उनीहरूलाई जसरी हुन्छ तपाईँको चाहिँ त्यो जग्गाबाट आधा आधी प्रफिट खानुपर्ने उद्देश्य त्यही हो।
भएको चाहिँ के रहेछ भन्दा धार्केबाट 5 किलोमिटर पश्चिम राजमार्गसँग जोडिएको 10 रोपनी जसो जग्गा तिलकबाले किनेका रहेछन्। पहिला खासै भ्यालुएबल नभएको खेत राजमार्गसँग जोडिएकाले र समयसँगै भ्यालुएबल हुन थाल्यो। पछि बेच्ने पक्षले बेचेकै छैन भनेर बिडारी परिवारलाई सताइरहेका रहेछन्। सत्य के हो त थाहा भएन, तर सम्बन्धित निकायले पक्कै पनि जाँच गर्छ भन्ने हामीलाई विश्वास छ।
तपाईँको सबभन्दा ठुलो कुरो जग्गाको त लाल पूर्जा हो नि त। लाल पूर्जा छ, हरेक कुरा हुँदा नि तपाईँको न्याय नपाउनु के त? कि हामीले तपाईँको चाहिँ अन्याय गरे हो, गल्ती गरे हो, अत्याचार गरे हो भने तपाईँको चाहिँ मेरो बुवाको नाम तिलक प्रसाद बिडारी, तिलक प्रसाद बिडारीले अन्याय गरे हो भनेर तिलक प्रसाद बिडारी नामबाट तपाईँको त्यो पूर्जा हटाइदिनु पऱ्यो नि त।
यस्तो हो।
उनीहरू तपाईँको चाहिँ कानुन कार्यान्वयन गर्ने ठाउँमा उनीहरू छन्। हामीलाई तपाईँको चाहिँ हाम्रो चुलो बालिदेऊ, तपाईँ हाम्रो रासन ल्याइदेऊ भन्ने हाम्रो माग होइन नि। है, अन्यायमा परेको ठाउँमा न्याय देऊ प्लिज, यति न्याय देऊ कि नेपालको कानुनै संशोधन गरेर मेरो सम्पत्ति खायो भइगयो त।
पानी पर्ला जस्तो गरेपछि एकछिनमा खाना खाउला अनि सँगै माथि घर जाउँ भनेर दाइले भने। नभन्दै पानी दर्किन थाल्यो। ओत्लाउन भनी हामी खेत तल झऱ्यौँ। अलि पर अर्को खेतमा लुत्रुक्कै भिजेर जोत्दै गरेको एउटा बाजे देख्यौँ। एकछिन उहाँसँग पनि कुरा गरौँ गरौँ लाग्यो र हामी एकछिन त्यतै लाग्यौँ। कति भयो नि हजुरले किसानी गर्नु लाग्यो?
मैले भयो बा अब यस्तै 12-13 सालदेखिको होला। पाखाभित्र बसे मान्छे, जागिर सागिर छैन, अनि काम नगरी खान पाइएन, त्यस्तै हो।
हजुर। कति छ नि खेत यहाँ पुरै हजुरहरूको?
खेत हाम्रो चाहिँ ल भनौँ न यो बाटो उँधो त्यो मन्दिरसम्म हो।
मन्दिरसम्म भनेको त्यहाँ तलसम्म?
तलसम्म त्यो मन्दिर चाहिँ यही क्षेत्र पर्छ।
पानीले चाहिँ के सजिलो बनाइदियो भनेपछि माथितिर त पुरै हिलो भएर अब गाह्रो पारिदियो।
पानीले सही हो, माथि गाह्रो पाऱ्यो पानी, अब पानी आयो है। यस्तै हाम्रो त्यहाँ पानी लाग्छ
हजुरहरूलाई मल आयो भनेर चाहिँ कसले भन्छ?
भन्छ नि, गाउँले ल्याउनु हल्ला गर्छन् अनि बताउँदैनन्, थाहा हुँदैन, ल्याएपछि थाहा हुन्छ।
त्यो ल्याउनेहरूले त बताउँदैनन्, पहिले थाहा हुँदैन। पानी अलि बिसाउन थालेपछि बाले माथिल्लो गाराबाट खाना खाम भनेर बोलाए। प्रकाश दाई घरमा कोही नभएकोले भोको पेट नै माथि घर जानुभयो र बल्ल दिउँसोको 2 बजे बाहरूसँगै हामीले पनि बाँडी चुली गरी थोरै खाना खायौँ।
अलिअलि खाउँ, चिउरा छ, चिउरा खाउँला।
केही भएन।
ए बाबु।
भयो, थोरै ल, धन्यवाद।
अलिकति दाल हाल्नु न, अलिकति छ।
हजुरले खानु पऱ्यो नि।
ए के भात भात छ, भात छ, किन नहुनु, भात छ। अहिले खानु पठाउनु
गौँडा खानु
ए भात नभए बजारमा बारी बजारमा चिउरा खा।
होला, जमाना खानुपर्छ। अहिले खाने बित्तिकै लाग्छ त।
उनीहरूले खाए पो लाग्छ है, अहिले खाएर लाग्दैन।
पानी पनि बिसायो र हाम्रा हिलाममै भएका बा पनि नुहाएर आए। अनि बासँगै हामी माथि घरतिर लाग्यौँ। हजुर चाहिँ सानै भनेपछि यहीँ हुर्केको?
हामी माथि डाँडामा थियौँ। अब यो खेत चाहिँ हाम्रो कुब्रो बाबु पालादेखि 3-4 पुस्ते हो त्यो।
हजुर
माथिबाट गाउँबाट बेसी झऱ्यो। अब हामी झर्न झरेको, तर बुवाको पालैमा भनौँ न, हामी 5-6 वर्ष थियौँ। बुवाहरूले गाउँ बेसी गरिरहनु भएको थियो। यो पृथ्वी राजमार्ग यहाँ आउन भन्दै पहिल्यै झरे। यो पृथ्वी राजमार्ग त अब तपाईँको 24-25 सालबाट खन्ने सुरु भएको, त्योभन्दा पहिल्यै झऱ्यो हामी।
हजुर।
उहाँ गाउँमा बारी यहाँको खेत हेर्नु है, अनि बिचमा गोठ भनेपछि अनि धान्न सकिएन भनेर गाउँमा छोडेर बारी माया मारेर खेत चाहिँ बरु खेतमै आउने भनेर बिचमा गोठ भइगयो, गोठमा झऱ्यो।
ए बाले बिहानै हामी सहरियालाई हिँड्न गाह्रो हुन्छ त भनेका थिए र ठ्याक्कै त्यस्तै नै भयो। बा हामीभन्दा 30 मिनट नै अगाडि माथि पुगिसकेका थिए। माथि पुगेका मात्र के थियौँ, बा फेरि तल दुध पुर्याउन निस्किन्छु भनेर कुदिहाले। यत्तिकैमा कहिले चिया खान्न भनेका प्रकाश दाईले खै कुन्नी के जडीबुटी राखेर मिठो दुधको चिया बनाए।
यो त अझ नुनडिकी हो नि त फेरि हाम्रो वनको अर्ग्यानिक।
चिया र चिउराका साथ अझै मिठो गफ दाईसँग हुन थाल्यो।
अब तपाईँको चाहिँ उसलाई सोधेर चाहिँ के गर्नु, काम गर्नु गरौँ कि नगरौँ भन्छ, अनि उसले तपाईँ उसको हातमा ताला चाहिएपछि उसले अठ्याइदिन्छ, अनि कसरी गर्ने? स्वास्थ्यको लागि पनि अर्ग्यानिक हो कि, धेरै राम्रो चिज हो। मैले चिया खाँदै खान्न, कहिलेकाहीँ तपाईँ चिया खायो भने मैले त्यही नुनडिकी हालेर खाने हो, म खाँदिनँ कहिले पनि, म चिया खाँदै खाँदिनँ त्यसरी।
मैले सुनेको थिइनँ कि पहिला।
त्यो धेरै धेरै राम्रो चिज हो क्या त्यो। अनि त्यसको तपाईँको बाहिरको बोक्रा खुर्किने अनि सुकाउने घाममा मजासँग, अनि त्यो तपाईँको अनि सुकेपछि त्यसलाई पिस्ने, धुलो बनाउने, अनि धुलो बनाएर तपाईँको चिया बसालेपछि चियापत्तीको सट्टा त्यो हालिदिने।
चिया पकाउँदाखेरि हाल्ने हो। चियापत्तीको सट्टा हो दाइ।
हो त, टेस्ट त्यस्तो आउँछ, कलर पनि आउँछ, टेस्ट पनि आउँछ।
आमा ए त्यो त म त त्यो ठ्याक्कै चिया नै चाहिँ होइन, हामी म थाहै पाइनँ।
होइन, चियापत्तीको सट्टा हो त्यो।
हाम्रो राम्रो बन्डिङ भइसकेको थियो र गफ गर्दा गर्दै समय बितेको थाहा नै भएन। सबेर 7 बजे फाइनली सब काम सकेर तिलक बा फर्किए। म र प्रकाश दाई मकै छोडाउँदै बसिरहेका थियौँ।
हेर्नै पर्छ नि, अलिअलि राख्ने अलिअलि लाने काट्ने। के खुवाउनु त्यसरी त्यत्रो गरेको मल मात्रै हो नि त तपाईँ।
काम सकियो होला भनेको भोलि बजार लानको लागि पियाज छान्न भनेर बा र दाई फेरि बस्नुभयो। खाने तमजम पनि हुँदै थियो। भोलि के कसरी बजार पुगिन्छ भन्ने डर बालाई भन्दा बढी मलाई थियो। झर्दा झन अप्ठ्यारो हुनेवाला थियो। कहिल्यै नचिन्ने ठिटाहरूलाई आफ्नै भाइहरू झैँ उहाँहरूले स्वीकारेको देख्दा हामीलाई नि साह्रै आनन्द लाग्यो। एकछिनमा खाना नि पाक्यो र सँगै फेरि पानी पनि दर्कियो। खाना खाइसकेपछि एकछिनमा दाइले हामीलाई बरन्डामा बिस्तारा मिलाइदिनु भयो। बिहानको बाटो र बजारको अन्यलतामा हामी निदायौँ। बिहान हामी 5 बजे उठ्यौँ। राति सबजना ढिलो सुतेको, कोही पनि उठेको छैन होला भनेको तिलक बा उठेर गोठतिर दुध दुन गइसकेका रहेछन्।
तपाईँहरू त्यहाँ बसेर दुध नदिने भए जस्तो छ।
ए हो? ए हस्।
हामी नजिकै बस्दा भैँसीले दुध दिनै मानेन। हामी अर्को कुनातिर गयौँ र बा एकछिनमा दुध लिएर भित्र बसे।
चिप्लो खा मलाई ट्याम लागिसकेको भने।
बा अब बजार निस्किन तयार परे र सँगसँगै हामी पनि रेडी भइसकेका थियौँ। त्यस्तो चिया रुचाउने बाले बिहान भने चिया खाएनन्। दुध तल लगेन भने बेच्न भ्याउँदैन भनेर बा अगाडि नै गइहाले। सँगै झर्न खोज्दा चिया नखाई हामीलाई प्रकाश दाइले हिँड्नै दिनु भएन। दाइले बाख्राहरूलाई खाना दिएपछि हामीलाई खानको लागि चिया बनाइदिए, नुन ढिकीको तड्का हालेर। त्यही नै हतार हतार भिरमा सुस्तरी झर्दासम्म फेरि बा हराइसकेका थिए। बालाई भेटिहाल्छौँ कि भनेर फेरि अर्को अन्यलता बोकेर हामी सिधै धार्के बजार गयौँ। धार्के बजारमा पनि हिजो पानी परेकाले अलि चहल पहल भने कम नै थियो। यत्तिकै बजार नै निहाल्दै गर्दा अचम्मरी हामीले बालाई त्यही छेउमा प्याज मोलतोल गर्दै गरेको भेट्यौँ।
बेला हो नि।
बल्ल बल्ल भेट। कति बेला आउनुहुन्छ?
हजुर, त्यहाँ अलिकति बाहिरै छ काम।
बजारभित्र भाउ राम्ररी बुझ्न नपाएको र बाहिरै चिनेको रिटेलमा बेच्छु भनी बा बजारबाट बाहिर निस्किए।
कि यतै लोकल्ली किन्ने भन्नाको रिटेलरहरूले?
हजुर हजुर, त्यहाँ पसलतिर बस्यो,
ए अँ
दिइहाल्ला 70.5। अब के
बोक्नुपर्छ।
पर्दैन। हजुर, तपाईँ के दुःख दिनु, लगाइहाल्छु नि म। चिया खान जाउँ भाइ, पारिपट्टि पसलमा।
है।
यहाँ तरकारी जुनसुकै पनि तपाईँको कालीमाटी जस्तो होइन, अन्त जस्तो होइन। त्यहाँ स्थानीय मात्रै छन्, जब आफ्नो हातमा पर्छ काँटा हाल्छ अनि मात्रै जोख्छ, मूल्य गर्छ।
यतिको भन्दैन।
अह, मरिगयो नि गर्दैन हेर्ने, बाहिर मान्छे छैनन्। त्यही स्थानीय स्थानीय भाषा त्यस्तो हो नि त। फेरि त्यत्तिकै यो मूल्य यति भए दिने न त नदिने यताउति कुरै छैन।
योभन्दा पहिला कहिले आउनु थियो त?
म त तपाईँको धेरै जस्तो आइरहन्छु नि। अब औषधि धानलाई औषधि चाहियो नि यहीँ हो, मान्छेलाई औषधि चाहियो नि यहीँ हो, वस्तुलाई चाहियो नि यहीँ हो, सबै सब यहाँ आइरहन्छ। हेर्नु,
बाहिर प्याज एउटा रिटेलमै छाडी बाले चिया खुवाउँछु भनेर एउटा चिनेको पसलमा लगे।
तरकारी खाँदा बाबु तरकारी ल, चिया अहिले पछि गरौँला। अब तपाईँको हामी बुवाको पालादेखिको गाउँ बेसी त 3 पुस्ते नै हो ठ्याक्कै होइन। तपाईँको बेसी झर्या चाहिँ कति 18 सालमा बुवै झर्नु भएको हो, हामी त सानो सानो थियौँ। पुगिहाल्छ नि, बसौँ। अब यो अर्थ त अब के थाहा हुनु हेर्नु, यही हो, भाउ बताउँदैनन्। अब त्यहाँ अहिले सुनिहाल्नु भयो 100 रुपियाँ 110 रे प्याज उपभोक्तालाई होइन। अब त्यो कहाँ कहाँमा ल्याउँछन् उनीहरूले। अब यहाँ अब के भाउ भन्ने कुरो ल्याएर काँटा नहालिदिकन कसैलाई भन्दैन।
हजुरहरूले बेच्दाखेरि चाहिँ लगभग कति जस्तो हुन्छ प्याज किलोको?
अब त्यहाँ दिएको छ कति दिन्छन् थाहा छैन हेर्नु।
बेला अरू बेला कति हुन्छ?
अरू बेला त्यति प्याज चाहिँ उगारेको छैन हेर्नु। भाउ त तपाईँको धेरै घटीबढी भइरहन्छ नि। यो आलु प्याजको भाउ त अब अहिले तपाईँको अस्ति न त यहाँ 40-45 थियो, अहिले चाहिँ बढ्यो क्या अलिक खासै।
हजुर,
यो भर्खर खन्ने बेलामा त अलिक सस्तै हुन्छ नि। सबै तपाईँको जुनसुकै बजार नै यही हो बजार हाम्रो हेर्नु। तरकारीहरू जे जे भए पनि हरियो पाक्या जस्तो भयो नि ल्याउने बजार यही हो हाम्रो हेर्नु।
तरकारीको भाउ पाइन्छ कि पाइँदैन?
होइन, त्यो नि सिजन अनुसार हेर्नु। अब त्यही काँक्रो कोही बेला हामी 50 नि बेच्या हुन्छ, कोही बेला 5-7 रुपियाँ नि बेच्या हुन्छ। ल हेर्नु, त्यस्तो हो।
हजुर।
छैन, टुङ्गो छैन, केही पनि छैन। तपाईँको बोडी सिमी ल्यायो भने त्यही हो, कोही बेला 50 60 100 80 90 नै पाइन्छ, कोही बेला 10 रुपियाँ 15 रुपियाँ नि।
कहिले यहाँ तरकारी लिएर आएर नबिकेर लिएर जानुभएको थियो त?
त्यो चाहिँ छैन, त्यो चाहिँ हुँदैन।
भन्छ बिक्न त बिक्छ।
हजुर हजुर हजुर, भाउ चाहिँ अब त्यही अनुसार हुन्छ, बिक्न चाहिँ बिक्छ, कहिले पनि नबिक्ने भन्ने चाहिँ हुँदैन।
त्यस्तो चाहिँ छैन।
अरुण दाईको बसमा हाल्नु पर्छ त्यहाँ।
नबिक्ने भन्दा नि अब रेगुलर दिने जस्तो हुन्छ धेरै जस्तो।
अँ
रेगुलर दिने पैसा जति दिए नि आफू चुप लाग्यो नि लिएर जान्छ, रेगुलर आफूले दिने हुन्छ धेरै जस्तो के।
अँ
यहाँको किसानले पनि सबै दायाँ बायाँ गएर बुझ्या नि हुँदैन होइन, कहिले के भाउ दिन्छ भन्ने कुरो। जब कालीमाटी तपाईँको कुलेश्वर उता गल्खुतिर गयो भने पो अब नौलो मान्छे नै आउँछ, यति भन्छ, उसले मोल्छ उसले मोल्छ, बार्गेनिङ हुन्छ नि।
अँ
यहाँ त खासै अब गाउँले व्यापार, व्यापारी पनि गाउँले, किसानी पनि गाउँले हेर्नु है, कसलाई दिने गरे त्यसलाई ल्याएर बिसाइदिने, अनि बास पैसा दिएपछि हिसाब थाहा हुँदैन।
अँ भनेपछि मोलमा अलिकति चित्त नबुझ्ने त।
अब तपाईँको यस्तो बार्किनै हुँदैन, थाहा नै हुँदैन। अब यति भनेर यति दिने भन्ने कुरो हुँदैन। अब यो बाहिर छैनन्, बाहिर मान्छे नभएपछि हामीले पनि सधैँ दिइरहने कसलाई दिने हो? अब नदियो कसैलाई नि अब भन्ने वास्ता नै गर्दैनौँ।
ल
नम्बरसम्म लैहाल्नु भएको क्या अरे।
सबै ल ल भयो।
हस् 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 हस्।
हाम्रो बासँगको यात्रा यहीँसम्मको थियो।
बिडारी बालाई हामी फेरि भेट्छौँ कुनै दिन भनेर बिदा गऱ्यौँ। हामी त एउटा किसानको घर एक दिन मात्रै बस्यौँ। त्यत्रो समस्याको माझमा पनि मिलिजुली तिलक बा, प्रकाश दाईहरू हाँसेरै बस्नुभएको छ। तर सबै किसानको घरमा यसरी हाँसो सुनिँदैन। आशा छ सम्बन्धित निकायले किसानहरूलाई बाँच्नमा सहजता पुर्याइदियोस्।